साथी हो, आयो है, आयो आयो आयो। के आयो भन्नुहुन्छ भने नि साथीहरू, यो चाहिँ स्वतन्त्र नागरिक समाज भद्रपुरको लागि चाहिँ 100वटा पन्जा आएको छ र सहयोग गर्नुहुने दिदी हुनुहुन्छ भोजपुर जिल्ला दिल्पा कार्तिके नागी 4 जन्म र उहाँको भेनाको घर चाहिँ धरान बुद्ध चोक, हाल हङकङमा हुनुहुन्छ, कर्मथलो बनाइराख्नु भएको छ हङकङमा। र उहाँले चाहिँ हाम्रो झापामा पनि स्वतन्त्र नागरिक समाज गठन गरेदेखि नै हाम्रो गतिविधिहरूलाई चाहिँ हेरिराख्नु भएको रहेछ, हाम्रो कामहरूलाई चाहिँ मन पराइराख्नु भएको रहेछ। र यो विदेशमा बस्ने सबैजनालाई चाहिँ विकास चाहिँ सबै जनताहरू जुटेर गर्दाखेरि चाहिँ छिटो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई अनुभव भएको छ। र विदेशबाट चाहिँ किन मेयर हर्क साम्पाङलाई पनि धेरै सहयोग आउँछ भन्दाखेरि चाहिँ विदेशमा सबैजना जुटेर काम गरेको हुन्छ नि त होइन, त्यहाँको सिस्टमहरू नै राम्रो हुन्छ। अब हाम्रो नेताहरूको सिस्टम र होइन उहाँको नेताहरूले बनाएको सिस्टममा धेरै फरक छ र देश चाहिँ छिटो छरितो चाहिँ विकास हुन्छ, श्रमबाटै विकास हुन्छ भन्ने उहाँहरूलाई पनि जानकारी भएको हुनाले गर्दाखेरि उहाँ मेरो चाहिँ दिदी हुनुहुन्छ, उहाँ दिदीले चाहिँ हाम्रो कामलाई मन पराइराख्नु भएको र हाम्रो दुःखलाई पनि देख्नुभएको रहेछ के उहाँले चाहिँ। अब हाम्रो सुरु सुरुमा छ होइन, सुरुमा त अब हामीले दुःख गर्ने गरिरहेको छौँ होइन, पन्जाहरूको आवश्यक परिरहेको हुन्छ हामीलाई। र उहाँले चाहिँ हामीलाई चाहिँ तिमीहरूको स्वतन्त्र नागरिक समाजलाई के के सामानहरू चाहिन्छ किन्नु भनेर चाहिँ 20,000 पठाइदिनु भएको थियो हङकङबाट। र मैले 100वटा चाहिँ यो 100 पिस पन्जा किनेको छु 10,000को र अब 10,000 बाँकी छ। त्यसले चाहिँ हामीलाई के के आवश्यकताहरू पर्छ त, औजारहरूदेखि लिएर होइन हरेक किसिमको आवश्यकता हुन्छ नि त, एउटा संस्था चलाउनु पनि एउटा काम गर्नको लागि पनि त्यो आवश्यकता अनुसारको चाहिँ त्यो 10,000ले चाहिँ हामी के के किन्ने छौँ तपाईँहरूलाई म भिडियो मार्फत देखाइ नै हाल्नेछु। र उहाँले चाहिँ एकदमै राम्रो काम गर्नु भन्नुभएको छ। र सुरुमा हामीलाई चाहिँ युकेबाट शारदा राई नानाले पनि 10,000 पठाइदिनु भएर हामीले माइक किन्यौँ र अहिलेसम्म त्यो पैसाले चाहिँ हामीले पन्जाहरू अनि सिक्कलहरू किनेर चाहिँ चलाइराखेको छौँ। अब 900 बाँकी छ त्यो पैसा पनि, त्यो पैसा सक्दा नसक्दै फेरि पन्जा आएको छ र यो 10,000को पन्जा मैले किनेको छु र त्यो 10,000 बाँकीले चाहिँ हामीलाई आवश्यक पर्ने सामग्रीहरू किन्नेछौँ। र यो पठाइदिने मेरो नाना दिदी सुजाता राई हङकङमा हुनुहुन्छ र उहाँको घर काठमाडौँमा पनि छ, धरानमा पनि छ, कता कता भन्ने भएर चाहिँ मैले चाहिँ अब धरानकै नाम लिएँ विशेष गरेर होइन, काठमाडौँमा पनि उहाँको घर छ र अहिले चाहिँ दिदी सुजाता राई हङकङमा हुनुहुन्छ र भेना दिदीलाई धेरै धेरै धन्यवाद। यो मैले 100वटा लिएको छु होइन, यो चाहिँ एक बन्डलमा चाहिँ 12वटा हुने रहेछ। अनि यहाँ बाँकी यहाँ 4 पिस पनि भिन्दै दिएको छ, 95 96 कति भएछ। अनिखेरि चारवटा चाहिँ फेरि एक्स्ट्रा रहेछ बन्डलबाट चाहिँ भएर। र यसरी मैले सामान किनेको छु। दिदी तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो अभियानलाई मन पराइदिनु हुने सबैजना विदेशमा रहनुहुने, नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालमा हुने दिदीभाइ दाजु बहिनीहरूलाई हाम्रो अभियानमा जोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विदेशमा बसेर हेर्ने दाजु दिदी बहिनीहरूलाई पनि हाम्रो दुःख देखेर सहयोग गरिदिनुहुन्छ भने पनि हामी चाहिँ नाइ भन्नेवालामा चाहिँ छैनौँ। किनभने अब हामीले चाहिँ देशलाई चाहिँ मेयर हर्क साम्पाङ सरको सिकोलाई चाहिँ सर्लक्कै हामीले झापामा लिएर चाहिँ हामीले पनि थालेको छौँ। र कुनै यो पार्टी नभनिकन, जाति नभनिकन सिङ्गो हाम्रो विकासमा जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। किनभने मेयर हर्क साम्पाङ सरले भनिराख्नु भएको छ, मेरो लडाइँ भनेको, मेरो प्रतिस्पर्धा भनेको चाहिँ पार्टीसँग होइन।
काङ्ग्रेस, एमाले, माओवादीसँग होइन, मेरो प्रतिस्पर्धा भनेको चाहिँ इन्डियासँग होइन, चाइनासँग प्रतिस्पर्धा गर्न सक्नुपर्छ, विकास गर्न सक्नुपर्छ भन्न खोज्नु भएको उहाँले। किनभने यत्रो वर्षसम्म त पार्टी हेरिहाल्यौँ त तपाईँ हामीले जहिले पनि पार्टी पार्टी भनेर चाहिँ अहिले यो बुढो हुनु लाग्दासम्म पनि हामीले पार्टी भनेर हिँडिरहँदाखेरि अब देशको स्थिति कस्तो भइरहेको छ हेर्नुहोस् होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामी जनताहरू नै एकपटक उठेर जुटेर हरेक ठाउँबाट तपाईँहरूले पनि जहाँ जहाँबाट आफ्नो आफ्नो ठाउँबाट पनि जुटेर श्रम गरेरै देशहरू बनाऊँ, बाटोघाटोहरू बनाऊँ। पोखरामा पनि ज्योति गुरुङजीले पनि थाल्नुभएको छ, म्यादीमा बाटो बनाइराख्नु भएको छ होइन। तपाईँ हामी दिनभरि घरमा बस्नुभन्दा त यसरी हप्तामा एकपटक चाहिँ देशको लागि 6 दिन पेटको लागि भन्ने मेयर हर्का साम्पाङ सरको उद्देश्य छ। त्यो उद्देश्यलाई, त्यो विचारलाई चाहिँ हामीले चाहिँ सलक्कैकन तेरो मेरो नभनिकन चाहिँ हामी चाहिँ श्रम गरौँ, विकास गरौँ देशमा भन्न चाहन्छु। र फेरि पनि मेरो नाना सुजाता राईलाई धेरै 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 धन्यवाद। र मलाई कोरियाबाट पनि 10,000 रुपियाँ चाहिँ टी सर्टको लागि काकाले पठाइदिनु भएको छ, सपराज राईले। त्यो भिडियो पनि म यहाँहरू मार्फत म तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउने नै छु। र अहिले टी सर्ट चाहिँ तयारी नभएको कारणले गर्दाखेरि मैले देखाउन सकिरहेको छुइनँ। र कोरियाबाट पनि हामीलाई माया गरिदिएर सपराज राई काङमाङले चाहिँ 10,000 पठाइदिनु भएको छ 20वटा टी सर्टको लागि। र हामी सबै स्वतन्त्र नागरिक को तर्फबाट धेरै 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 धन्यवाद। सेवा, नमस्कार।